परम पिता परमात्मा ज्ञानदाता सद्गुरुदेव भगवान र मञ्चमा विराजमान हुनुभएका मातृरूपेण भगवती स्वरूपा पूजनीय भाइजी र आजको यस पुण्यगृहमा पितृ आत्माको नाममा राखिएको सत्सङ्गमा उपस्थित हुनुभएका मेरा अति आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी र साना साना भाइ बहिनीहरूमा मेरो नमनको प्रणाम साथै जय श्री सच्चिदानन्दको अभिवादन टक्र्याउन चाहन्छु। र पूजनीय सन्त महात्माजीहरूको आज्ञा र आशीर्वादले म हजुरहरूको समक्षमा केही आफ्ना सत्सङ्ग विचारहरू राख्न गइरहेको छु। हजुरहरूले एकछिन धैर्य धारण गरेर सुनिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु र मेरा विचारहरूलाई अगाडि बढाउन चाहन्छु। र समय तपाईँ हाम्रो राम्रो चलिराखेको छ। समय राम्रो चलिराखेको पहिलो लक्षण हो सन्तको सानिध्य पाउनु र सत्सङ्ग पाउनु। आज पितृ आत्माको नाममा जसरी एउटा बहाना बनाएर पूजनीय सन्त महात्माज्यूहरूलाई हाम्रो गृह प्राङ्गणमा जसरी हाम्रा यस घरका गुरुबुवाले बोलाउनु भयो र त्यो अवसर तपाईँ हामीलाई पनि मिलेको छ। म हजुरहरूलाई आज समयको बारेमा केही विचारहरू राख्न चाहन्छु। समय के हो त? समय कसरी चलिराखेको छ? सामान्यमा अर्थमा भन्दाखेरि हामीले व्याकरणको हिसाबमा भन्ने हो भने वर्तमान काल अहिले तपाईँ हामी छौँ, भूतकाल जो बितिसक्यो र भविष्यकाल जो आउनेवाला छ। र तपाईँ हाम्रो हातमा भएको समय यो हो। र समय भनेको के होला त? हजुरहरूलाई मैले यसो सोध्यो भने चाहिँ हजुरहरूको मनबाट चाहिँ जवाब के आउँछ त? केलाई चाहिँ हामीले समय भनिराखेका छौँ? सूर्य उदाउनु, एकातिर उज्यालो हुनु, अर्कोतिर अँध्यारो हुनु, यो एउटा समय हो। सूर्य उदायो र एकातिर अँध्यारो, एकातिर उज्यालो। अब दिन भन्दाखेरि हामी 24 घन्टाको एक दिन मान्छौँ र 24 घन्टाको एक दिनमा चाहिँ 12 घन्टा भनौँ या आधी जति अँध्यारो आधी जति उज्यालोको समयलाई हामी एक दिन भन्छौँ। समय सापेक्षित हुन्छ, कसैसित सम्बन्धित हुन्छ। जस्तो दुईटा घटना बीचको ग्याप जुन छ त्यस अवधिलाई चाहिँ हामी समय भन्छौँ। आज तपाईँ हाम्रो समय कहिलेदेखि भयो? तपाईँ हामी कोही 70 वर्षका होला, कोही 50 वर्षका होला, कोही 30 वर्षका, कोही भर्खर जन्मेका होला। हामी जन्मेको दिनदेखि हाम्रा वर्षहरू र दिनहरू गते र बारहरू गरिराखेका छौँ। र यो समयले तपाईँ हामीलाई भन्नुहुन्छ भने यो एउटा घडीको माध्यमबाट चाहिँ यो हामी अगाडि बढिराखेका छौँ। तपाईँ हाम्रो पहिलो घडीको मापन भनेको सेकेन्ड हो। वर्तमानकाल, भूतकाल र भविष्यकालमै हामी चाहिँ हाम्रो गतिविधि चलिरहने रहेछ। हामी यही अनुसार चल्यौँ भने अब पृथ्वी कसरी घुमिराखेको छ? पृथ्वी चाहिँ पश्चिमबाट पूर्वतिर घुमिराखेको छ। पृथ्वी कहाँबाट घुमिराखेको छ? पश्चिमबाट पूर्वतिर घुमिराखेको छ। र तपाईँ हाम्रो घडीको सुई चाहिँ कसरी घुमिराखेको छ? 12बाट यता उल्टो उल्टो घुमिराखेको छ। भनेपछि यही समय अनुसार हामी जाने भने त हाम्रो त उल्टो उल्टो गन्ती पो हुने रहेछ त। तपाईँ हाम्रो गन्ती चाहिँ समयको सेकेन्डको सुईको प्रभाव अनुसार चाहिँ हामी हिँड्दै जाने भने भूत भविष्य र वर्तमान काल अनुसार यो घडी 1 बज्यो, 2 बज्यो, 3 बज्यो भन्यो भने यो उल्टो घुमिराखेको छ अरे। कसको गति अनुसार? पृथ्वीको चालको गति अनुसार, यानि कि प्राकृतिक गति अनुसार चाहिँ हामी उल्टो घुमिराखेका छौँ।
यो गतिमा हामी जति बढ्दै गयौँ बढ्दै गयौँ, एक दिन चाहिँ तपाईँ हामीले गरेको कर्महरू लास्टमा साधु सन्तहरूले भन्नुहुन्छ, ए भाइ खाक नै भएर जान्छ, त्यो समय तिम्रो अधीन छैन, त्यो कालको वशमा हुन्छ र तिमी उल्टो गतिमा हिँड, उल्टो गतिमा हिँड। अब त्यो उल्टो बाटो कहाँ होला त, उल्टो गति कहाँ होला त? उल्टो बाटो यानि कि पृथ्वीको बाटोमा सुल्टो बाटो भनौँ, एन्टी क्लोकवाइज, घडीको उल्टो दिशामा घुम्ने बाटो चाहिँ कसले बताइदिन्छ त? तपाईँ हाम्रो समय, समयको सद्गुरु, समयको सन्त महात्माजीहरू, यो समयले तपाईँ हामीलाई चाहिँ दिन्छ। अहिले यो समय भनेको श्री गुरु महाराजजी यो धराधाममा आएको समय हो। यो समयमा तपाईँ हिँड्नुभयो भने तपाईँ हाम्रो सुल्टो गति हुन्छ, अर्थात् तारणहार हुन्छ। अहिले तपाईँ हामीले मान्ने समयहरू भनेको विक्रम सम्वत 2081 भन्छौँ। विक्रमादित्य राजाको पालामा उहाँ जन्मिनु भयो र शासन गरेको अवधिदेखिको समयमा हामी चलिराखेका छौँ। इस्वी सम्वत भन्छौँ, यसु जन्मेको समयदेखिको समय 2000 समथिङ भइराखेको छ। त्यसै गरेर नेपाल सम्वत छ, आफ्नो समय अनुसार चलिराखेको छ। तर तपाईँ हामी चाहिँ अर्काकै समयमा चल्ने हो भने तपाईँ हाम्रो समयमा के होला त? कमाइ कहिले गर्ने त आफ्नो समयको? त्यो कमाइ चाहिँ कसरी गर्ने? अब म भन्दैछु, हजुरहरूलाई सम्झाउन चाहन्छु, तपाईँको समय कहाँबाट सुरु हुन्छ? घडीमा त सेकेन्ड, घडीमा पो यसो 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 घुमायो, टक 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 टिक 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 गर्दै भनेपछि तपाईँ हाम्रो त्यो सेकेन्डको भाइब्रेसन चाहिँ कहाँ छ त? सन्त महात्माजीले भन्नुहुन्छ, ए भाइ त्यो समयको धड्कन तिमी भित्रै छ, त्यसलाई जान्ने कोसिस गर, तब तिम्रो समय सुरु हुन्छ, तब तिम्रो तारणहार हुन्छ। यानि कि पृथ्वीको समय अनुसार चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन्छ, हामीभित्र प्राकृतिक हिसाबमा चाहिँ हामी हिँडिरहेको छौँ। हजुरहरूले चुम्बक देख्नु भएको छ? चुम्बक को कोले देख्नु भएको छ? चुम्बकले देखाउने दिशाहरू चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? चुम्बकले देखाउने दिशा चाहिँ कस्तो हुन्छ? उत्तर र दक्षिण। उत्तर र दक्षिण यो नेचुरल्ली हो, यो तपाईँ हामीले बनाएर होइन। यसैको आधारमा चाहिँ आज हरेक गतिविधिहरू चलिराखेका छन्। त्यहाँपछि हाम्रो पूर्व र पश्चिम भनिन्छ, चारवटा दिशाको माध्यमबाट चाहिँ आज तपाईँ हाम्रा कामहरू भइरहेका छन्। उत्तर दिशा भनेको अलि माथि भएको 66.5 डिग्री जति चाहिँ यस्तो झुकाव भएको। यदि त्यसको ज्ञान भयो तपाईँ हामीलाई भने तपाईँ हामीलाई चाहिँ धेरै कुराहरू समस्याहरू समाधान हुन्छन्। यतिको हिँड्नुभयो भने 90 डिग्री हुन्छ, ठ्याक्कै तपाईँलाई चाहिँ यो दिशा उत्तर दिशाको ज्ञान हुँदैन, यति झुक्यो भने हुन्छ। यो चाहिँ अलि झुक्नुपर्छ तब उत्तर दिशाको ज्ञान हुन्छ। झुक्ने कसकोमा त भन्दाखेरि समयको अवतारी पुरुष भन्नुभयो, समय गुरु महाराजजीको समय चलिराखेको छ, साधु सन्तहरूको समय चलिराखेको छ, अलि झुक्नुहोस्, उत्तर दिशाको ज्ञान हुन्छ। अनि तपाईँ हामीलाई एकचोटि झुक्नुभयो भने फेरि झुक्नु पर्दैन, अनि सिधा हुनुहोस्। तपाईँ हामीलाई चाहिँ निरन्तर रूपमा त्यो सेकेन्डको सुईले टक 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 दिइराखेको छ, हेर्नुहोस् है। अनि तपाईँ हामीलाई स्वतन्त्र बनाइदिनु भयो। यानि कि यो काल समय यमराजको वशीभूतमा तपाईँ हामी हुँदैन रहेछ। एकचोटि समयका सन्त महात्माज्यूहरू जो त्यागी हुनुहुन्छ, आफ्नो लागि उहाँहरूले हिँड्नु भएन, उहाँहरू एउटा तपाईँ हाम्रो जगत कल्याणको लागि गुरु महाराजजीको समयमा उहाँले सेकेन्ड र मिनटको काम गरिरहनु भएको छ उहाँहरू। र यो समयमा तपाईँ हाम्रो कल्याण गर्नुहुन्छ, लाखौँ लाख मान्छेहरूको कल्याण गर्दै हिँडिरहनु। म त भन्छु उहाँहरू साक्षात् गङ्गा स्वरूप माताहरू हुनुहुन्छ। आज गङ्गा मातालाई हामीले नदीको रूपमा देख्छौँ, आज गङ्गा मातालाई धाराको रूपमा देख्छौँ, आज गङ्गा मातालाई कुलोको रूपमा देख्छौँ, आज गङ्गा मातालाई हामी आकाशको बादल झरीको रूपमा देख्छौँ। यो सबै एउटै होइन र? आज हाम्रा पूजनीय सन्त महात्माजीहरू तपाईँ हामी भित्र अनन्त कालदेखिको त्यो सुक्खा बन्जर भूमि तपाईँ हाम्रो हृदय थियो, केही पनि यसको अनुभूति नै थिएन। यो हरियाली हाम्रो दिमागमा आउँछ भन्ने कुरै थिएन। जब गङ्गा स्वरूपा माता भगवती पूजनीय साधु सन्तजीहरूको चरण सानिध्यमा जब यो उत्तर दिशामा 66.5 डिग्रीमा घुमेको यो मन जब अलि झुक्यो, तब उहाँले तपाईँ हामीलाई ज्ञान गराइदिनु हुँदो रहेछ, तपाईँ हामीलाई स्वतन्त्र बनाइदिनु हुँदो रहेछ। अनि भन्नु हुँदो रहेछ, ए मानव, तिमी भित्र अब हेर्नुहोस् है, कथा अब सुरु हुन्छ। अहिले त मैले कथा सुरु गरेकै थिएन, कथा अब सुरु हुन्छ। तपाईँ हाम्रो दक्षिण दिशा तल, उत्तर दिशा माथि, दायाँतिर हामीले चित्रमा यो कोर्दाखेरि म एउटा म्याथको टिचर भन्ने कि विद्यार्थी भन्ने, त्यसको हैसियतले पनि मैले यो क्लासमा पढाउँदाखेरि बडो मजा आउँछ यो। अनि अलिकता माथितिर देखाउँदाखेरि उत्तर दिशा देखाउँछौँ। उत्तर दिशा यसको नाम किन राख्यो होला? यसलाई अर्कै दिशा भनिदियो भने त हुन्थ्यो, किन उत्तर दिशा नाम रह्यो यसको? पूजनीय सन्त महात्माजीहरूले भन्नुभयो, ए भाइ, तिम्रा हरेक शङ्काका समाधान, हरेक प्रश्नका उत्तर उत्तर दिशामा गएपछि हुन्छ। उत्तर दिशामा तपाईँको हाम्रो मनलाई उहाँको कृपाले दयाले गरेर उहाँले बोकेर तपाईँ हाम्रो मनमा जुन शङ्का छन् यहाँ गएपछि कल्याण हुन्छ भाइ, तपाईँ हामीलाई भन्नुभयो। हरेक शङ्काका समाधान उत्तर दिशा। अनि जब हजुरले एउटा श्वास लिनुहुन्छ उत्तर दिशामा लाग्नुहुन्छ, श्वास छोड्नुहुन्छ दक्षिण दिशामा जानुहुन्छ। यानि कि तपाईँ हामी श्वास छोड्दाखेरि दक्षिण दिशा यानि कि पृथ्वीमा अहिले भनौँ न यहाँ विश्राम गरिरहेका छौँ, फेरि त्यहाँबाट श्वास उठ्दैछ उत्तर दिशातिर गइराखेको छ, तपाईँ हामीले जीवन पाइरहेका छौँ। यानि कि श्वास तल झर्दाखेरि हामीले श्वास फाल्छौँ, हामी जिरो भयौँ, यानि कि हामी सम भयौँ। बाहिरको दुनियाँमा, बाहिरको संसारमा हामी चाहिँ के भयौँ त भन्दाखेरि यो अखिल ब्रह्माण्डमा परमपिता परमात्माको यो संसारमा सम भयो। अनि तपाईँ हामी अलि माथि गयौँ, एकको ज्ञान भयो, यानि कि मेरो ज्ञान भयो, यानि कि उत्तर दिशाको ज्ञान भयो मलाई, मैले उत्तर पाएँ। कसको कृपाले? जब 66.5 डिग्री यति झुकेपछि, फुर्रै झुकेपछि त कति पाइन्थ्यो त, अलिकता झुक्दिनाले मलाई 90 डिग्री बनाइदिनु, मलाई स्वतन्त्र बनाइदिनु भयो। मेरो शीश बार बार अब यमराजको चरणमा मैले यो यानि कि यो कालको गतिमा मैले काटिनु पर्दैन, किनकि अब मैले उत्तर पाइसकेँ। अब मेरा क्वेसन खोज्नको लागि दर दर हरेकको दरबारमा हरेकको दैलोमा ढकढकाउनु परेन, किनकि उनको दयाले गर्दाखेरि उहाँले दया गर्नुभयो र तपाईँ हामीलाई चाहिँ उत्तर मिल्यो। भन्नुहुन्छ कमी चाहिँ यहाँ छ, तपाईँ हामीलाई कमी छ, उत्तर दिशातिर जाँदै जाँदैन यो मन त जान्छ, उत्तर दिशामा अलिअलि माथि जान्छ, आँखासम्म जान्छ। आँखाबाट धेरै ज्ञानहरू पाइरहेका छौँ, मुखबाट धेरै ज्ञानहरू पाइरहेका छौँ, यानि कि हामीले ज्ञानेन्द्रियका धेरै कुराहरू यहीँ उत्तर दिशामै छन्, धेरै कुराहरू छैनन्। आँखा, कान, नाक, मुख, जिब्रो, यी ज्ञानेन्द्रियहरू तपाईँलाई ज्ञान दिने। अरे भाइ, यो भन्दा नि अलिक पर जान चाहन्छौ तिमी भने उहाँले चाबी खोलिदिनुहुन्छ। चाबी सबैको सद्गुरु र पूजनीय सन्त महात्माजीहरूको हातमा छ। जसरी आज यो धेरैले त्राहिमाम त्राहिमाम भइरहेका छन्, पानी किन परेन, पानी किन परेन, यसपालि अन्नको अभाव हुनेछ, धेरै कुरा हुनेछ भन्दै मान्छेहरू डराइरहेका छन्, किनकि पानी नपर्दिँदा यही हरियाली पनि सुक्दो रहेछ। आज उहाँहरू साधु सन्तहरू बादलको रूपमा तपाईँ हाम्रो घर आँगनीमा नआइदिनाले तपाईँ हामी अज्ञानी हुँदा रहेछौँ। कुन चिजको? तपाईँको त्यो एकको ज्ञान, आत्माको ज्ञान, ब्रह्म ज्ञान, जे ज्ञान भन्नुहुन्छ आज त्यो ज्ञान चाहिँ उहाँको दयाले हामी पाउँछौँ। दक्षिण दिशामा गएपछि, दक्षिण दिशामा झुकेपछि उहाँले तपाईँ हामीलाई स्वतन्त्र बनाइदिनुहुन्छ। अब उत्तर दिशातिर त हामी लाग्छौँ। उत्तर दिशातिर लाग्दाखेरि हामी एउटा मायावी संसारमा तपाईँहरूलाई चाहिँ अगाडि बढाइराखेको छ। एउटा सूर्य उदय दिनाले तपाईँ हाम्रो समय सुरु भयो भन्छौँ, यानि कि दिन सुरु भयो भन्छौँ। त्यो दिनले चाहिँ तपाईँ हामीलाई चाहिँ भ्रमित पारिराखेको छ। आज मैले दिन, मेरो दिन भन्छौँ, रात र दिन दुइटै गरेर दिनै भन्छौँ। एउटा अँध्यारो एउटा उज्यालो बच्चा गरेर दिन हुन्छ। र आज तपाईँ हाम्रा दिनहरू त धेरै चले, के तपाईँले तपाईँको ज्ञान उत्तर पाउनुभयो भन्नुहुन्छ साधु सन्त महात्माजीहरूले। ए भाइ, जीवनमा यो उत्तर नपाई अतृप्त भएर यो आत्मा यो संसारबाट गयो भने तिमीले फेरि उत्तर खोज्नको लागि जन्मिनुपर्छ र तिमी सुक्ने छौ। र उहाँले सत्सङ्ग रूपी ज्ञान रूपी वर्षा जब गराइदिनुहुन्छ, यो उत्तर दिशामा चाहिँ हरियाली जडीबुटीहरू फलफुलहरू जस्तै उम्रिन थाल्छन्। तपाईँको ज्ञान बुद्धि विवेक विचारहरू पवित्र भएर आउँछन् र तपाईँ हामी साँच्चीकै अगाडि बढ्छौँ। अनि पूर्व दिशा किन भन्यो होला त? पूर्व दिशातिर सन्तको दयाले जो प्रेमी ज्ञानी भक्तहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ, तपाईँहरूलाई चाहिँ दायाँ दायाँ कान दायाँतिर हे दायाँतिर ध्यान दिए भन्नुहुन्छ कि हुन्न? हो, तपाईँ हामीलाई चाहिँ पूर्व भनेको हिजो तपाईँ कोही हुनुहुन्थ्यो त्यसको ज्ञान गराइदिनु भयो। तिमी यो हो। आज म यो भन्नको लागि मेरो हिजोको थाहा हुनु पर्यो नि, तब म यो हुँ भन्न सक्नुहुन्छ, नत्र हु are you, तपाईँ को हुनुहुन्छ भन्ने ज्ञान हुँदैन। त्यसैले दयावान सन्त महात्माजीहरू, समयको सूर्य अहिले गुरु महाराजजी यो धरतीमा आउनु भएको छ, त्यसको किरण रूपी साधु सन्तहरू तपाईँ हाम्रो घर घरमा, प्रत्येक मानवको घर, तपाईँले सोच्नुभयो होला यो घर अर्थात् अर्को घर, त्यो त एउटा वासस्थान हो, यो पृथ्वीका संरचना हो। पृथ्वीकै संरचना हामीले मिलाइदियौँ। यस्तै मिलाउने काम चराहरूले पनि राम्रो राम्रो गरिदिनुहुन्छ। तर तपाईँ हाम्रो असली घर त यो शरीर हो। यो शरीरमा चाहिँ उहाँहरूले चाहिँ के गराइदिनुहुन्छ, जब सूर्यको किरण चाहिँ के हुन्छ यो बिरुवामा पर्छ, तब त्यो बिरुवा हुर्किन थाल्छ, फल्न थाल्छ, फुल्न थाल्छ, तब जीवन उसको हराभरा हुन्छ। आज गुरु महाराजजी सूर्यको समान यो धरतीमा सद्गुरु बनेर आउनु भएको छ। त्यो कुरा समयमै बुझ्नुभयो भने जीवन हराभरा भन्नेवाला छ, नत्र यो समय पहेँलो भएर त्यो बिरुवा नउम्रिँदै एउटा अन्डालाई पनि जन्मिनुको लागि, चल्ला हुनुको लागि तापको आवश्यकता हुन्छ। यानि कि जस्तो अहिले सूर्यबाट आउने किरणले गर्दाखेरि एउटा बिरुवाले खाना पाउँछ र ऊ हुर्किन्छ, त्यसै गरेर तपाईँ हामी पनि यो भित्र एउटा आत्मा हामी भित्र बिरुवाको रूपमा छ, तर यो शरीर एउटा बिउ हो। आज यहाँभित्रबाट त्यो आत्माको जन्म गराउनको लागि चाहिँ पूजनीय सन्त महात्माजीहरूको ज्ञान र सत्सङ्गको आवश्यकता छ। सत्सङ्ग भनेको पानी हो, हजुरहरूको ज्ञान भनेको उहाँहरूको ताप हो, शक्ति हो। ज्ञान तपाईँ हामी भित्रै छ। सायद मैले धेरै लामो विचार राखेँ कि क्या हो, र मभन्दा अगाडि।